म फिलेमन खड्का छेत्री र मेरो जन्म 2012 साल 6 महिना 29 गते लामी डाँडाको दोलखाको लामी डाँडामा भएको। अनि अब यो आफ्नो कथा भन्दै गर्दाखेरि चाहिँ मेरो जन्म भएको लगभग 4 वर्षपछि मेरो आमा बित्नुभयो। मेरो बुवा चाहिँ आर्मीमा हुनुहुन्थ्यो, ब्रिटिस आर्मीमा। उहाँले सेकेन्ड वर्ल्ड वार लड्नुभयो, दोस्रो विश्वयुद्ध। र इटालीमा हुँदाखेरि रोममा उहाँको एउटा खुट्टा छिन्यो बमले अरे। अनि त्यस पछाडि उहाँ फर्केर आउनुभयो। तर त्योभन्दा अगाडि नै आमा चाहिँ त्यो के भन्छ, त्योभन्दा अगाडि होइन तर त्योभन्दा पछाडिबाट चाहिँ उहाँले यो जीवन केही पनि रहन्छ, व्यर्थ रहेछ भनेर चाहिँ उहाँले साधुको भेष धारण गर्नुभयो र गाउँ गाउँमा गएर चेलाहरू बनाउने काम गर्नुभयो। क्रिस्चियन चेलाहरू होइन, तर जुन धर्ममा उहाँ हुनुहुन्थ्यो त्यस सम्बन्धी उहाँले गर्नुभयो। र म सानो हुँदाखेरि चाहिँ उहाँले धेरै पूजापाठहरू गर्नुहुन्थ्यो। हरेक महिना पूजा लाउनुहुन्थ्यो र हरेक बिहान 2-3 बजी उठेर पूजापाठहरू गर्नुहुन्थ्यो। र मलाई लाग्छ त्यो एक किसिमको प्रभाव मेरो जीवनमा पनि पर्यो, जसले गर्दा पछिबाट मलाई धर्मका कुराहरू अलिकति चासो लाग्न थालेको थियो। अनि त्यति बेला नै मेरो काका चाहिँ विश्वासी भएर आउनुभएको रहेछ, इन्डियामा गएर विश्वास गरेर आउनुभएको रहेछ। र उहाँले एउटा नयाँ नियम मलाई दिनुभयो, मेरो बुवालाई पनि दिनुभयो। अनि बुवाले चाहिँ नयाँ नियम र पछिबाट होली बाइबल पनि, पुरै बाइबल चाहिँ 3 वर्ष लाएर पढ्नुभयो, कम्पेयर गरेर अरू धर्मका किताबहरूसँग। अब मैले त त्यति कम्पेयर गरेर त पढिनँ, तर नयाँ नियम जब पढ्दै गएँ त्यति बेला चाहिँ कसैले मसँग बात गरेको मलाई अनुभव भयो, त्यस्तो लाग्यो सानो सानो मनमा भनौँ, सानै उमेरमा। र त्यसपछि मैले अध्ययन गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ र मेरो काकाले मलाई प्रभुमा डोर्याउनु भयो। र यसरी लगभग 9-10 वर्षकै उमेरमा मैले प्रभुलाई ग्रहण गर्ने मौका पाएँ। तर हाम्रो गाउँ विकट ठाउँ थियो, अहिले पनि ठ्याक्कै घरसम्म चाहिँ गाडी पुग्दैन, अलिकति हिँड्नै पर्छ 5-10 मिनट जति, लगभग 25 मिनट जति। र विकट भएको कारणले गर्दा त्यहाँ स्कुलहरू थिएन, पाठशालाहरू नभएको कारणले गर्दाखेरि पढ्नमा अलिकति मौका मिलेको थिएन। बुवाले एउटा पाटी बनाएर, काठको पाटी बनाएर अँगार तलेर त्यसमा खरी ढुङ्गाले लेखेर क ख सिकेको अवस्था। अनि त्यसपछि काका आउनु भएपछि यसरी बसेर हुँदैन, पढ्नुपर्छ, म तिमीलाई काठमाडौँ लिएर जान्छु भन्नुभयो। र काठमाडौँमा ल्याउनु पनि भयो। अनि पास्टर प्रेम प्रधान, उहाँले आफैलाई पास्टर बन्न रुचाउनुहुन्थेन, तरै पनि ब्रदर प्रेम प्रधान उहाँको स्कुलमा र उहाँकै होस्टेलमा बसेर मैले केही वर्ष अध्ययन गरेँ। जति बेला चाहिँ धेरै सतावटहरू पनि थियो, सुरु सुरुमा त्यति थिएन, तर पछिबाट अलिकति सतावटहरू हुँदै गयो। मान्छेहरू पनि धेरै विश्वास गर्ने भए, यति धेरै कि प्रायः हप्तै पछि बप्तिस्मा हुन्थ्यो। अनि मैले चाहिँ एकपटक बप्तिस्मा लिनु पऱ्यो भनेर भनेको, मलाई सानै देखेर होला, अहिले नलिऊ तिमी पछि लिनु भन्नुभयो। मैले चाहिँ कर गरेँ, म लिन्छु भनेर। त्यसो भए अर्को हप्ता लिनु भन्नुभयो। र मलाई त्यो अर्को हप्ता पर्खिनु चाहिँ निकै गाह्रो भयो, किनभने लामो समय लाग्यो। आजै भोलि नै प्रभु यीशु आउनुभयो भने, किनभने मैले कथा सुनेको थिएँ प्रभु यीशु आउनुहुन्छ लिनका लागि, अचानक आउनुहुन्छ, कसैलाई थाहा हुँदैन भनेर। अनि सायद म छोडिन्छु जस्तो लागेर मैले त्यसको अर्को हप्ता चाहिँ बप्तिस्मा लिएँ। र त्यसरी त्यसपछि उहाँकै स्कुलमा पढाइ गरेँ धेरै केही वर्षसम्म प्रभुले सहायता गर्नुभयो। अनि पछिबाट बिस्तारो प्रभुको विषयमा पनि जान्ने बुझ्ने पनि मौका भएर यो सतावट धेरै भएको कारणले गर्दा म फेरि फर्केर गाउँमै जानु पर्यो, जङ्गलमा गएर भए पनि बाइबल पढ्नु पर्यो, प्रार्थना गरेर बस्नु पर्यो भन्ने लागेको थियो मलाई। तर एउटा परिवार चाहिँ इन्डियाबाट आएको रहेछ। अनि त्यो परिवारले भने कि होइन, यहाँ नेपालमा जस्तो होइन, इन्डियामा त प्रचार गर्नु पनि पाइन्छ, जे गर्नु पनि पाइन्छ भन्नुभयो। अनि मलाई चाहिँ गाह्रो चाहिँ के भएको थियो भने मलाई निकै गाउनु पर्ने, बजाउनु त होइन, गाउनु पर्ने अनि गीत गाउनु पर्ने, बाइबल पढ्नु पर्ने, प्रार्थना गर्नुपर्ने, नयाँ नयाँ जोसमा भर्खर प्रभुलाई ग्रहण गरेको। अनि हाम्रो होस्टेलमा चाहिँ त्यो सबै गर्न बन्द गरियो, किनभने सिआइडीहरू आएर यो क्रिस्चियनहरूले के गर्छ कसो गर्छ सबै सोधखोज गर्ने भएको हुँदाखेरि हामीले बाइबल पढ्न हामीलाई एलाउ भएन, प्रार्थना गर्न पनि एलाउ भएन। त्यसो गर्दाखेरि चाहिँ मैले आफैलाई के अनुभव गरेँ भने म चाहिँ यो एउटा पानीबाट निकालिएको माछा जस्तो हुने रहेछु जस्तो लाग्यो, त्यस्तै अनुभव भयो। अनि त्यसपछि चाहिँ मैले गाउँमा जाने निर्णय गरेको थिएँ, तर त्यो परिवारले चाहिँ जाउँ इन्डियामा भन्नुभयो र लैजानु भयो। र मेरो बाँकी कतिवटा पढाइहरू इन्डियाको दार्जिलिङमा भयो। त्यसपछि मेरो बाइबल कलेज पनि उतै र बाँकी अरू सबै पढाइहरू उता गरेर गरेँ जोस्। अनि त्यसपछि फर्केर आफ्नै देशमा प्रभुको सेवा गरिरहेको छु। अनि प्रभुले सहायता गरिराख्नु भएको छ, मण्डलीहरूको स्थापना भइरहेको छ, मिडियाद्वारा, टेलिभिजन, रेडियोद्वारा कार्यक्रमहरू गइरहेको छ। र अहिले हामीसँग लगभग 150वटाभन्दा बढी मण्डलीहरू छन्। अनि लगभग त्यही रूपमा त्यही सङ्ख्यामा पास्टरहरू, प्रचारकहरू, सेवा गर्नेहरू पनि हुनुहुन्छ नेपालको विभिन्न जिल्लामा। र यसरी प्रभुले जे होस् काम गरिराख्नु भएको छ र आफ्नो महिमा लिइराख्नु भएको छ। मेरो आफ्नै एउटा दर्शन अथवा बोझ चाहिँ के हो भने मैले जति पनि आत्माहरू नबाँचेका आत्माहरू छन् ती आत्माहरूलाई बचाउनका लागि के गर्नुपर्छ, के गर्न सकिन्छ भन्ने चाहिँ एउटा चाहना, इच्छा त्यो छ, जसलाई चाहिँ अब भिजन भने पनि भयो। अनि त्यसको लागि अब के गर्दा चाहिँ हामीले आत्माहरूलाई प्रभुमा ल्याउन सक्छौँ, किनभने नेपालमै मात्रै पनि अब 3 करोडभन्दा बढी नेपालीहरू छन् भने अब संसारका विभिन्न भागहरूमा, विशेष गरी एसियामा झन्डै झन्डै 60% मान्छेहरूले सुसमाचार सुनेको छैन। अनि त्यो सुसमाचार मानिसहरूले सुनुन् र प्रभु येशूको मुक्तिलाई, उद्धारलाई ग्रहण गरून् र हामीले तिनीहरूलाई प्रभुमा जित्न सकौँ भन्ने एउटा इच्छासहित र हामीसँग काम गर्नेहरू पास्टर अगुवाहरूको सहयोगद्वारा त्यो काम गर्नका लागि मैले अलिकति कम्मर कसेको छु र प्रभुले अहिलेसम्म सहायता गरिराख्नु भएको छ दुःखमा सुखमा हरेक कुरोमा। र त्यसले गर्दाखेरि अब आउँदो दिनहरूमा जति समयसम्म प्रभुले राख्नुहुन्छ आत्मा बचाउने कामको निम्ति के गर्न सकिन्छ त्यसको लागि मैले मण्डली चाहिँ यस्तो, मैले अब जति बेलादेखि प्रभुलाई पाएँ 9-10 वर्षको उमेरदेखि, त्यति बेलाबाट नै मैले प्रचार गर्न सुरु गरेँ। गाउँमा बाटोघाटो केही थिएन, हिँडेर जानुपर्ने, अनि वारिपारी त्यो अलिअलि पर्चाहरू सानो सानो बाइबलको विषयमा लेखेका किताबहरू लिएर बाँड्ने गर्थेँ। त्यसपछि म यहाँ स्कुलमा काठमाडौँमा आएपछि पनि आफ्नो गवाही दिइ नै राखेँ सबैलाई। अनि त्यस पछाडि अघि मैले भने त्यो कतिवटा परिस्थितिको कारणले गर्दा म इन्डियामा जानु पऱ्यो र इन्डियाको स्कुलमा भर्ती भएर पढ्न थालेँ र त्यहाँ पनि साथीहरूलाई, टिचरहरूलाई आफ्नो गवाही दिन थालेँ र सरहरूले पनि मलाई यो क्रिस्चियन हो भनेर चिन्न थाल्नुभयो। यसरी अब मण्डलीको स्थापना भनेर म इन्डियामै पनि बसेर कति सेवकाईहरू गरेँ र कति पास्टरहरूसँग, मभन्दा मेरा सिनियर पास्टर हुनुहुन्थ्यो पास्टर डेभिड मङ्ग्राती, उहाँ अहिले प्रभुको साथमा हुनुहुन्छ, उहाँसँग धेरै वर्ष मैले सेवा गरेँ र मैले आफैले एउटा आफ्नै पहलमा भनौँ एउटा मण्डली चाहिँ भारतको दार्जिलिङको खरसाङमा सुरु गरेको 1992 सालमा र प्रभुले त्यो मण्डलीलाई धेरै अनुग्रह गर्नुभयो। त्यहाँको त्यो वातावरण जो थियो त्यो चाहिँ एकदमै अप्ठ्यारो वातावरण थियो, किनभने मानिसहरू यति धेरै शैतानबाट पेलिएका थिए कि जुनसुकै घरमा गए पनि, अब हरेक घरमा त नभनौँ, तर मानिसहरू सताइएका होइन, अशान्तिमा परेकाहरू र त्यो अवस्थामा मैले त्यहाँ सेवा गर्नको लागि प्रभुले बुझ दिनुभयो, दर्शन दिनुभयो र लगभग 2 वर्षभित्रमा धेरै आत्माहरूले प्रभुलाई पाउनुभयो। यद्यपि त्यो मण्डलीलाई मैले अरूको हातमा जिम्मा दिएर, अहिले पास्टर भीम गतानी हुनुहुन्छ, उहाँ त्यहाँ सेवा गरिराख्नु भएको छ, उहाँको हातमा जिम्मा दिएर म यता आएँ 1996 सालमा। र जे होस्, मण्डली त्यहाँ त्यसरी सुरु भयो भने यहाँको मण्डली चाहिँ सानो रूपमा पहिल्यैबाट थियो, म आउनुभन्दा अगाडिबाटै, तर पछिबाट प्रभुले धेरै काम गर्दै जानुभयो र मण्डलीको वृद्धि भइरहेको छ। र 1996 सालबाट चाहिँ यहाँनिर काम सुरु भएको। हामी लाजिमपाटमा सेवा गर्थ्यौँ, लाजिमपाटबाट अहिले यहाँ सुकेधारा न्यू कोलोनीमा।